साथीहरु तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनमा पुरानो टिकटक आइडीलाई लगइन गरेर कसरी चलाउने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनमा पुरानो टिकटक आइडीलाई लगइन गरेर चलाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि योलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनमा पुरानो टिकटक आइडीलाई लगइन गरेर कसरी चलाउने। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनमा पुरानो टिकटक आइडीलाई लगइन गरेर चलाउनको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनमा आइसकेपछि के गर्नुहोला, पुरानो टिकटक आइडीलाई लगइन गरेर चलाउनको लागि साथीहरु तपाईले यहाँ चाहिँ आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सन छ नि, यहाँ चाहिँ आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ टिकटक आइडीको प्रोफाइल खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो टिकटक आइडीको प्रोफाइलमा आइसकेपछि के गर्नुहोला, आफ्नो टिकटक आइडीमा पुरानो टिकटक आइडीलाई लगइन गरेर चलाउनको लागि साथीहरु तपाईले यहाँ थ्री लाइनको अप्सन छ नि, यहाँ चाहिँ थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोला। थ्री लाइनको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सन छ नि, यहाँ चाहिँ तल सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ टिकटक आइडीको सम्पूर्ण सेटिङहरू खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, आफ्नो टिकटक एप्लिकेसनमा पुरानो टिकटक आइडीलाई लगइन गरेर चलाउनको लागि साथीहरु तपाईले यहाँ आउनुहोला तल। तल आइसकेपछि साथीहरु तपाईले यहाँ स्विच एकाउन्ट भन्ने अप्सन छ नि, यहाँ चाहिँ स्विच एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। स्विच एकाउन्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ एड एकाउन्ट भन्ने अप्सन फेरि आइहाल्छ तल। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ तल एड एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। एड एकाउन्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ एड अनदर एकाउन्ट भन्ने अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ फेरि एड अनदर एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। एड अनदर एकाउन्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ दुईवटा अप्सनहरू आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो टिकटक आइडी केबाट बनाउनु भएको छ, पुरानो टिकटक आइडी गुगलबाट बनाउनु भएको छ कि फेसबुकबाट बनाउनु भएको छ, त्यो अप्सनमा क्लिक गर्नुहोला। म चाहिँ आफ्नो पुरानो टिकटक आइडी गुगलबाट बनाएको छु, त्यसैले म यहाँ चाहिँ गुगल भन्ने अप्सनमा क्लिक गरेँ। तपाईले पनि जुनबाट बनाउनु भएको छ नि त्यो अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ जिमेल आइडी सो गर्ने गर्छ मोबाइलको। साथीहरु तपाईले आफ्नो जुन पनि जिमेल आइडीबाट बनाउनु भएको छ नि टिकटक आइडी, त्यो जिमेल आइडीको माथि क्लिक गर्नुहोला। साथीहरु म चाहिँ आफ्नो यो जिमेल आइडीको माथि क्लिक गरिरहेको छु, तपाईले पनि क्लिक गर्नुहोला। क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि त्यो पुरानो टिकटक आइडी चाहिँ लगइन भइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आएर एकछिन वेट गर्नुहोला। वेट गर्नुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि आफै तपाईहरुको चाहिँ पुरानो टिकटक आइडी लगइन भइहाल्छ टिकटक एप्लिकेसनमा। साथीहरु मेरो चाहिँ पुरानो टिकटक आइडी लगइन भयो कि भएन टिकटक आइडीमा त्यो म हेराइदिरहेको छु तपाईहरुको। म हेराउनको लागि आफ्नो चाहिँ टिकटक आइडीको प्रोफाइलको अप्सनमा यहाँ तल क्लिक गरेँ, तपाईले पनि क्लिक गर्नुहोला। क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि हेराइदिन्छ तपाईहरुको पुरानो टिकटक आइडी लगइन भयो कि भएन। साथीहरु तपाईले पनि हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा चाहिँ टिकटक एप्लिकेसनमा पुरानो टिकटक आइडी लगइन भइसकेको छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनमा पुरानो टिकटक आइडीलाई लगइन गरेर चलाउन सक्नुहुनेछ। लगइन गरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोनहरुको टिकटक एप्लिकेसनबाट ब्याक। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मैले तपाईँले भने आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनमा पुरानो टिकटक आइडीलाई लगइन गरेर चलाउनको लागि सिकिसकेको होला। साथीहरु तपाईँले भने आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनमा पुरानो टिकटक आइडीलाई लगइन गरेर चलाउनको लागि सिक्नु भएको छ, सिक्नु भएको छैन भनेर जानुहोला। अनि तपाईँले यसमा मेरो युट्युब च्यानल नयाँ आउँदै हुनुहुन्छ भने तपाईँले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भ्लगमा पनि सेयर गरिदिनु होला। ल साथीहरु आजमा यति नै थियो, बाई।